बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, अन्त हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो। मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है। घाइते बाघ भारी पर्छ, भारी पर्छ, कुरा बुझ्नु भएन। र म उहाँहरूलाई के भन्छु भने नि, पिन्जडामा लगेर बाघहरू सबै दुर्गा प्रसाईको पक्षमा, यो कुरा तपाईँहरूले बुझ्नु। एसपीदेखि मुनिका कसैलाई एसएसपी हुला, कसैलाई डिआइजी हुला, कसैलाई आइजिपी हुला भन्ने छ नि, फुलीको लोभ, त्यसले जे पनि गर्दो रहेछ। तर साइबर ब्युरोले मलाई जुन व्यवहार गर्यो नि, हाम्रो छुट्टिने बेलामा नि, मानौ म कहिले होइन क्या, एउटा महान विचार बोकेको मान्छेलाई हामीले यहाँ रुङ्न पायौँ, त्यही हो सर सलाम भनेर सबैले मलाई फोटो खिचे। भ्रष्टाचारीहरूसँग त कहाँ हामी फोटो खिच्छौँ, हामी उसलाई पनि त अरू अरू नेतालाई पनि त रुँगेर बसेको भन्थे। मसँग आउने बेलामा रोए। एकजना ड्युटीमा पुलिस थिए राति, पुलिसको बाउलाई चाहिँ बाउले फोन गरेछन्, ओए त्यहाँ मेरो उसलाई चाहिँ तिमीहरू थुन्ने, गरिबको कुरा उठाउनलाई भनेर पुलिसको त्यहाँ पुलिसलाई नै उसको पुलिसकै बुवाले गाली गर्दै थियो। जिन्दगीमा मैले हेर्नु सैनिक हिरासत बसेँ क्या गणतन्त्रको लागि। यस्तो गरेर गणतन्त्र ल्याइदिएर यिनीहरूलाई प्रधानमन्त्री बनाइयो। आज म आफैलाई लगेर यहाँ लगेर थुने भनेपछि यो गणतन्त्र नफ्याँकी त दुर्गा प्रसाई मा कसम छोड्दै छोड्दैन। अहिले पनि आमा कसम भन्छु, भोलि पनि भन्छु, मेरो जम्मै सम्पत्ति सक्छु, तर म यिनीहरूलाई लखेट्छु लखेट्छु। दुर्गा प्रसाई भाग्दैन नि, म भाग्दैन। र मलाई एउटा कुरो के बुझ्नुहोस् भने, मैले थुनिसकेपछि मैले पीडा मैले भोगेको छु। मैले यो अवसरमा के भेटाएँ भने तपाईँहरू युट्युबर साथीहरूलाई पनि भन्छु नि, यहाँ कतिजना पुलिसलाई त्यो कट काटेर पठाउने पनि हुँदो रहेछन्, तपाईँहरू फस्नु होला। र पुलिसै पनि युट्युबर रहेछन्, त्यहाँ तपाईँहरू होसियार हुनुहोस्। मैले त त्यहाँ गएपछि बुझेँ,
हामीले पनि बुझ्यौँ त्यही दिन,
त्यही दिन बुझ्नु भएन,
चिन्यौँ पनि एक दुईजना।
चिन्नु भएन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने, तपाईँहरूको पत्रकारितालाई स्वच्छ तरिकाले जोगाउनुहोस्। नेपाल बचाउनु छ, नेपाली नागरिक बचाउनु छ, होइन? अब अहिले तपाईँलाई थाहा छ, 10 रुपियाँ तिर्दा 11 रुपियाँ ट्याक्स काटिन्छ, संसारमा नहुने कुरो। 100 रुपियाँ त 50 पल्ट फ्याँक्दै हुन्छ, जिरोमा आइडिया आएन। सबैले यिनीहरूले च्यानल हेर्नुहोस्, फोन पे, आइपे, इनड्राइभ, पठाउ, यो ब्याङ्क हो, ईश्वर पोखरेलको छोरो, त्यो आउँदैछ, आउँछ, कम्बोडिया सँगसँगै आउँछ, कसको के के छ आउँछ। कम्बोडियामा कसको लगानी छ, कम्बोडियाको टेलिफोन अफिस हेड अफिस हो नि, हेड अफिस हो कम्बोडियाको टेलिफोन अफिस, हेड अफिस हो, यहाँको सेकेन्ड अफिस हो नि भाइ। यो बिजनेसम्यानको होइन नि, यो कुरा बुझ्नु। एनसिएल छ नि, बिजनेसम्यानको होइन। बिजनेसम्यानको हो भनेदेखि नि तपाईँले बुझ्नु न, एनटिसीलाई सुकाएर त्यसलाई मोटाउने काम किन गरिन्छ तपाईँ भन्नुहोस् त? जसले राइट कुरो निकाल्यो नि त्यसलाई मुख बन्द, तर मुख बन्द हुँदैन दुर्गा प्रसाईको। दुर्गा प्रसाई घाइते बाघ हो। मलाई केपी ओलीले घाइते बाघ बनाएको छ है। घाइते बाघ भारी पर्छ, भारी पर्छ, कुरा बुझ्नु भएन। र म उहाँहरूलाई के भन्छु भने नि, पिन्जडामा लगेर बाघ अडिँदैन नि, ठुला ठुला 32 सुटे रडका नि त्यो बनाउनु पर्छ क्या खोर। म माथि नखेल्नुहोस्, नखेल्नुहोस्। र अर्को कुरा, अब दसैँ र तिहार सकिने बित्तिकै एमालेका 18 जना केटीहरूले त नि, एमालेका नेताका केटीहरू छन् नि बाहिर बसेर, केटीहरूले पत्रकार सम्मेलन गर्दैछन् एकैचोटि, एकैचोटि, एकैचोटि। त्यतिखेर तपाईँहरूले खिच्नु होला राम्रोसँगले। अनि एमाले के रहेछ, तै पनि एमाले मै पनि एमाले भनेको त्यही रहेछ क्या। घर घरमा एमाले, गाउँ गाउँमा एमाले भनेको जम्मै सक्दिएको रहेछ नि त। एमालेको मान्छेलाई तपाईँहरूले पाहुना लिएर नजानुहोस् है घरमा। मैले त्यहाँ बस्दाखेरि पुलिस साथीहरूलाई पनि भनेको छु, पुलिसहरूलाई पनि भनेको छु, एमालेका साथी माओ नेताहरूलाई तपाईँले घरमा लानुभयो भने तपाईँको घर सकियो।
बालकोटमा एमाले छ चाहिँ हाम्रो घरमा के गर्ने के
कुरो बुझ्नु भएन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई यो कुरा प्रष्ट पार्न, हेर्नुहोस् है, बलात्कार मुद्दामा पो गौशाला 26 भयो त, बलात्कार मुद्दामा साइबर 13 अरे, क्या हो साइबर टेरर? मैले साइबर टेररलाई मुख छाडेको हो? साइबर टेरर भनेर हालेको छ। अनि एउटा फेसबुकमा के लेख्छ भने नि, मलाई नै भनेको हो भन्छ। हेर्नुहोस् त कसरी खडा गरेको छ। ल तपाईँहरू भन्नु न, तपाईँहरू पत्याउनुहुन्छ त अब? अनि यता आउँछ रोशन सुवेदीको, यो त प्रमाण हो नि त, यो त होइन, खिच्नुभयो नि तपाईँहरूले। अब तपाईँहरू प्रष्ट हुनुभयो होइन, अब गएर तिनीहरूलाई त लिनु हुँदैन नि तपाईँहरूले, कि लिनुहुन्छ इन्टरभ्यू?
लिँदैन लिँदैन दाइ, हजुर।
लिनुहुन्न नि। ल सबैजनालाई विजयादशमीको शुभकामना छ। म अब यहाँबाट अब आज निस्किँदैछु बाहिर। मेरो आठराईमा बुवा जन्मेको ठाउँमा दुर्गा माताको ठुलो प्रतीक दिएको छु, त्यसको आँखा खोल्नु छ। त्यसले गर्दाखेरि म अब आठराई जान्छु। सम्पूर्ण आठराईवासीहरूलाई त्यो मन्दिरमा, त्यो मूर्ति भएको ठाउँमा आइदिनलाई यहीँबाट म आह्वान गर्छु। शुभ दीपावलीको पनि शुभकामना छ, छठको पनि शुभकामना दिँदै मेरा भनाइ मैले यहीँ टुङ्ग्याएँ। अब बाढी पीडितलाई अब म त सरकार भए मैले भने नि, मैले गर्ने थिएँ। अब मैले गर्न सक्ने दुई चार बोरा चामल हो, भोलि पर्सि बाँडौँला होइन। मेरो अब मर्ने परिवारलाई समवेदना, दुःख पाउने परिवारलाई अब मैले हौसला दिनु, मसँग हौसलाभन्दा धन्यवाद, अब दुःखमा साथ दिने मात्रै हो। र मलाई लगेर नथुनेको भए कमसेकम 5 ट्रक चामल चाहिँ बाँड्थेँ क्या, म बाँड्थेँ। मलाई त्यति माया छ क्या गरिबहरू, रोको। काठमाडौँ जस्तो नेपालको राजधानी काठमाडौँ, काठमाडौँ जस्तो ठाउँमा तपाईँको टिनमाथि बच्चासहित मलाई बचाउ बचाउ भनेर 4 घन्टा कराउँदाखेरि त्यसले रेस्क्यु पाएन भनेपछि कस्तो देशमा बसेर र कस्तालाई देश चलाउन पाएका दिएका रहेछौँ। तपाईँ हामी आफै मूल्याङ्कन गरौँ न, हामीले आफैले आफैलाई थुकौँ क्या पहिला।
सही हो,
तपाईँ हामीले आफैले गल्ती गरेको हो यो कुरो होइन।
सही हो दाइ, सही हो।
त्यो भन्दै मैले बिदा लिएँ। नमस्कार।
नमस्कार हजुर।
ल
सोचेँ अब म आन्दोलन गर्दिनँ, 6 महिना मरे नि मरौँ भनेर भन्दै हुनुहुन्थ्यो। फेरि एक्कासी यो जोस के गरी आयो?
के अरे
तपाईँ हिजोसम्म के भन्दै हुनुहुन्थ्यो भनेदेखि अब म थाकेँ, अब म हिरासतमा बसेर मैले ठन्डा दिमागले सोचेँ, अब म आन्दोलन गर्दिनँ, 6 महिनासम्म मरे नि मरोस्, रघुवीर मरे नि मरोस्, जोसुकै मरे नि मरोस्, 6 महिना आन्दोलन गर्दिनँ भन्दै हुनुहुन्थ्यो।
होइन, तपाईँलाई म एउटा कुरा भन्छु, होइन तपाईँलाई मैले हिजो किन भनेको भने तपाईँहरू खालि आउनुहुन्छ इन्टरभ्यू दिनु।
फेरि एक्कासी के गरी?
मैले त्यतिखेर भने नि तपाईँलाई मैले दिएको इन्टरभ्यूले के काम गर्यो त अहिलेसम्म? तपाईँले लिएको इन्टरभ्यूले पनि काम गर्नु पऱ्यो नि त। खोइ त तपाईँहरूको इन्टरभ्यूले काम गरेको? विदेशीको विदेशीको विदेश, भ्रष्ट गर्नेले भ्रष्ट गरेको गरेछ। तपाईँलाई दिएको इन्टरभ्यूले के गर्यो त? किन दिउँ तपाईँलाई मैले इन्टरभ्यू पो भनेको त तपाईँलाई मैले त्यही भने होइन, हो कि होइन भन्नु न। मैले तपाईँलाई इन्टरभ्यू, तपाईँहरू इन्टरभ्यू लिन आउनुभएको थियो, मैले दिन्न भनेर भन्दै। र अर्को कुरो के छ भन्दाखेरि तपाईँको हिजोको कुरा के थियो भने तपाईँको मैले किन भनेको भन्दाखेरि घोचेको हो नेपाली जनतालाई, निस्क तिमीहरू, मैले मेरो लागि गरेको होइन। म अहिले यत्तिकै बस्थेँ भने नि यो गरिबको आवाज बोलिदिने मुख बन्द हुन्छ, बन्द हुन्छ। त्यसले गर्दाखेरि नि म त्यो कुराबाट त हेर्नुहोस्, त्यो आन्दोलनबाट गरिबको आवाज उठाउने कुराबाट म ब्याक हुन्न, तर तपाईँहरूलाई पनि झकझक्याएको। तपाईँहरू नि क्यामेरा मात्रै बोकेर हिँड्ने कि त क्यामेराले गरेकोले उपलब्धि हुन्छ? उपलब्धि हुनु पऱ्यो कि परेन? मेरो कुरा त्यो हो नि भाइ। तपाईँहरू लिने मान्छेको लिनुहोस्, इन्टरभ्यू लिनुहोस् न, सोध्नुहोस् न के हो यो भनेर, यो के हो? तपाईँहरूले, म भन्छु त मास्टरहरूलाई, यहाँ मसँग यति पिएचडी गरेको म प्रोफेसर भनेर आउँछन् होइन। म के भन्नु, तपाईँले कस्तो खालको शिक्षा दिनुभयो, तपाईँले पढाए मान्छे जम्मै विदेश गयो त के प्रोफेसर भन्नु तपाईँलाई भनेर भन्छु म। कुरा भन्नु भएन? ल त्यो है कुरो। हस् नमस्ते।
हस्, धन्यवाद। धन्यवाद।
ए अहिले हाम्रो यहाँ ट्रायल छ माथि इनड्राइभको, यो इनड्राइभ अरे एक्सिडेन्ट एप्स हामीले तयार गरेको छ। त्यो।